अपराधीहरू एक्लो हुँदैन, मर्छ मारिन्छ यस्ता अपराधीहरू, एक्लो मात्रै होइन, मर्छ र मारिन्छ यस्ता अपराधीहरू। त्यसको गहिराइ अर्कै छ तपाईँको। बालेन्द्र शाहले सत्ता गुमायो भने त्यो साधारण रूपमा सत्ताको हस्तान्तरण हुँदैन, त्यो रेजिम चेन्ज जस्तो हुन्छ, उनी जेलमा जान्छ। त्यो सरकारको जहाज डुब्यो भने त तपाईँको रवि चाहिँ त्यो जहाजबाट उत्रिने अनि सुदन र बालेन मात्रै डुब्ने त हुँदैन नि त। अमेरिका, एल्गोरिदम र आर्मी, यो तिनवटा ए जुन छ, एका ट्रायलबाट होइन, एका ट्रायलबाट खेल चाहिँ सिआइए भयो भने के हुन्छ? सिआइए भनेको चाइना, इन्डिया र आर्मी।
ए आर्मी, ए सिआइए।
खेल त्यता गयो भने के हुन्छ? एका ट्रायल बालेनसँग रहिरहन्छ तबसम्म रविको हैसियत भनेको साधारण कार्यकर्ताको हैसियत हो र रविको साथीहरूले जुन संसदमा बोल्छ त्यसको कुनै अर्थ छैन। नेपालमा जुन जेनजी आन्दोलन, जेनजी विद्रोह गरायो त्यो स्वर्णिमको लागि, रविको लागि होइन कि त्यो बालेनकै लागि हो,
त्यो सुदनकै लागि हो।
सुदन र बालेनकै लागि हो। त्यो गराउनेमा फिल्ड कमान्ड सुदनले लिएको हो, पोलिटिकल कमान्ड बालेनले लिएको हो। यो तिनवटा एकाले यो संसद विघटन गरिदिन्छ। संसद विघटन गरिदिएपछि राष्ट्रपतिको के हैसियत भयो?
एक्लै लड्छु भन्नुको अर्थ पऱ्यो भने संसद विघटन गरेर चुनावमा जान्छु भने पो हो किन?
किन
म एक्लै काफी छु भने पो हो कि? एक्लै छु भन्नुको अर्थ त एक्लै काफी छु भनेको पनि त हुनसक्छ नि।
एक्ज्याक्टली। त्यसले गर्दाखेरि संसद विघटन गरिदिएपछि त यिनी त क्रिस्चियनको एजेन्सी हो, हेर्नुहोस्, यिनको
बिहान बिहान गीता पाठ गर्छन् त्यो हरेक दिन।
त्यो त सबै हामीलाई झुक्याउनु गरिरहेको छ नि त। त्यो त तपाईँको एकदमै यिनको मिसन, यिनको फोर्स त, यिनलाई अगाडि बढाउने फोर्स त तपाईँको फोर्स अफ बाइबल हो, बिब्लिकल पावर हो।
राजनीतिक दर्शनका अध्येता बुद्ध छिरिङ मोक्तान हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। हजुरलाई धेरै धेरै स्वागत छ।
Thank you, thank you so much.
अब हिजो मध्यरातमा एउटा स्ट्याटस आयो हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको र उहाँले त्यसमा चाहिँ के लेख्नु भएको रहेछ भने, केही समय लाग्छ सही समय आउनलाई, ढिला होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुनसक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलो पटक पहिलोचोटि होइन भनेर लेख्नु भएको रहेछ। अब यसले एकदमै सनसनी पनि मचिराखेको छ। यसरी दुई तिहाईको प्रधानमन्त्रीलाई एक्लो कसले बनायो, केले बनायो, अहिले यसकै चर्चा छ, कसरी हेर्ने होला यो विषयलाई?
धन्यवाद छ। सर्वप्रथम म एक्लो महसुस गरेको हाम्रो प्रधानमन्त्रीलाई एउटा सुझाव दिन चाहन्छु। सुझावबाट म आफ्नो भनाइ राख्न चाहन्छु। सुझाव के छ भने, अन्तो नास्ति पिपासया सन्तोषम परम सुखम, हैन? इच्छाको कोही केही इच्छाहरूको अन्त्य हुँदैन, सन्तोष नै सबैभन्दा ठुलो धन हो मान्छेको लागि, हैन भनेर म
दार्शनिक रूपमै जवाब दियो,
उहाँलाई
उहाँलाई सान्त्वना दिएको।
एउटा सुझाव दिन चाहन्छु। किन हाम्रो पूर्वजहरूले यस्ता धेरै कुरा, यस्तो अवस्थामा धेरै कुरा कसरी ग्रहण गर्ने भनेर हाम्रो पूर्वजहरूले लेखेर गएको छ। हामीले यो बिर्स्यौँ, हामी आफ्नै ढङ्गले बिग्रिएर नासेर हाम्रो यो अवस्था भए, त्यो दोस्रो कुरा हो। अब उहाँले जुन भन्नुभयो त्यसको यो एउटा परिस्थिति आउनु जति अहिले आयो त्योभन्दा पनि झन् धेरै गम्भीरतामा परिस्थिति आउँछ। किनभने हामीले के भन्दै आयौँ भने उहाँहरूको सरकार, उहाँहरूको सत्ता, उहाँहरूको पार्टी जसरी स्थापित भयो त्यसलाई हामीले प्रारम्भदेखि नै यो ठुलो राजनीतिक घोटाला, बिग पोलिटिकल स्क्यामबाट स्थापित भएको हो भने त्यो भएको हुनाले यो सत्ता, यो सरकार र यो पार्टीसँग आफ्नो भन्ने केही पनि छैन। जसले स्क्याम गरेर उनीहरूलाई त्यहाँ स्थापित गराए, उनीहरूद्वारा उनको मस्तिष्क, उनीहरूको कर्म, उनीहरूको विवेक, इभन उनीहरूको शरीरसम्म पनि बन्धक बनाएको अवस्था छ। यो बिग पोलिटिकल सुपर पावरहरूले गर्ने पोलिटिकल स्क्यामको नियति नै यस्तो हुन्छ। यस्तो किसिमको स्क्यामबाट स्थापित भएका पात्रहरूको चाहिँ तपाईँको एउटा दुखान्त हामीले इतिहासमा पढ्न पाउँछ। यो नहोस्, बालेन्द्र शाहको सवालमा, राष्ट्रिय स्वतन्त्र पार्टीको सवालमा यस्तो नहोस् भनेर मैले बारम्बार धेरै चोटि संवादमा त्यस्तो दुखान्तको परिस्थिति नहोस् भनी पनि रहेको थिएँ।
तर साथसाथै यो पनि भन्दै आएको हो कि यो पार्टी र यो नेताहरू प्रतिबन्धित हुनुपर्छ यदि देशको अस्तित्व जोगाउने हो भने भनेर मैले
तपाईँले यो पनि भन्नु अलिकति यसलाई हामीले कन्टेक्समा हेर्ने हो भने दिउँसो प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले सरकारमाथि चर्को ढङ्गले आवाज उठाए होइन। रमेश प्रसाईदेखि अझ मनिष झाको विषय साह्रै उल्लेखनीय थियो, अब कालो चस्मा खोल्नुपर्छ होला भनेर उनले साह्रै निर्ममतापूर्वक त्यहाँनिर टिप्पणी गरे। अब त्यसको प्रतिक्रियात्मक रूपमा उनले त्यहाँनिर व्यक्त गरे कि किन बालेन्द्र शाहको हिस्ट्री हेर्ने हो भने एकदमै आलोचना सुन्न नसक्ने, आफू अराजकता मचाउने, आफू चाहिँ आलोचना सुन्न नसक्ने एउटा त्यस्तो क्यारेक्टर बिल्डअप भएको उनको देखिन्छ। कतै दिउँसोको संसदको त्यो दृश्यको, त्यो परिदृश्यको मध्यरातको रिफ्लेक्सन हो कि बालेन्द्र शाहको? फेरि हिजो शुक्रबारको रात पनि हो, त्यो कुरा पनि हामीले बिर्सिनु भएन।
हो। किन
उनका प्राय अक्सर स्ट्याटसहरू यस्तै बेलामा आउने गर्दछन्, त्यो एउटा ऐतिहासिक सन्दर्भबाट हेर्ने हो भने पनि परम्परा
गुड उहाँहरूको गुड फ्राइडे भयो होला। गुड फ्राइडेको प्रतिक्रिया पनि गुड फ्राइडे पछिको होइन, गुड फ्राइडे पछि उहाँहरूलाई यस्तो चिज फुर्यो होला होइन।
मुड फ्राइडे।
तर वास्तविकता पनि हो कि उनका यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन पार्टी छ त्यो पार्टीको नेता र पार्टी आफै पनि एउटा उनीहरूको आफ्नो स्वतन्त्र अस्तित्व छैन। उनीहरूलाई कसैले इम्प्लान्ट गरेको हो, कसैले यहाँ चाहिँ तपाईँको स्थापित गरिदिएको हो र त्यो एउटा एसाइन टास्क भन्ने शब्द मैले बारम्बार प्रयोग गरेको छु, केही एसाइन टास्कको लागि यहाँ स्थापित गरेको हो। तर अब यो कुराको उनलाई बिस्तारै अनुभूति भइराखेको छ। तर उनको अनुभूति मात्रै होइन कि उनीहरूको सुरुदेखि नै उनीहरूको साइकोएनालिसिस गर्दाखेरि उनीहरूभित्र त्यो गहिरो भय चाहिँ थियो। किनभने त्यसरी त्यस्तो मान्छेहरूमा जहिले पनि आफूभित्र एउटा ठुलो तपाईँको सेक्युरिटी फियर भन्छ नि, एउटा सुरक्षाको भय, मृत्युको भय, अकालको अन्त्यको भय हुन्छ त्यस्तो मान्छेहरूमा। त्यो अपहरित मान्छे जस्तो, अपहरणमा परेको मान्छेको जस्तो मनोविज्ञान हुन्छ, यिनीहरूको मनोविज्ञान पनि त्यस्तो हुन्छ। त्यो कुनै कुनामा सानै केही खटक भनौँ न, हिजो संसदमा अलिकति केही संवाद भयो होला, डेमोक्रेसीमा त त्यस्तो संवाद त भइहाल्छ नि, सरकारको प्रतिपक्षको विभिन्न मत मतान्तर मत त आइहाल्छ नि। त्यसैलाई त्यो जो त्यसैबाट तर्सिन्छ कि यो अपहरित भएको मानिसहरूको मनोविज्ञान छ,
भनेको जो मान्छेको विवेक नै बन्धकमा छ, अपहरणमा छ, आफ्नो स्वविवेकले कुनै निर्णय गर्न ऊ स्वतन्त्र छैन भनेपछि त्यो मानसिकताको उपज उसले कुनै न कुनै रूपमा यस्ता लक्षणहरू देखाउँछ।
अपहरणमा छ। ओ एक्ज्याक्टली, राइट,
साइकोलोजिकल्ली पनि हेर्न पऱ्यो यो विषयलाई, खालि पोलिटिकल्ली मात्रै हेरेर पनि नहुने कुरा रहेछ त्यसो भए।
यो त कम्प्लिटली त्यही मनोविज्ञान हो। अनि दोस्रो के हो भनेदेखि एउटा त्यो हुनसक्छ, अर्को के हुनसक्छ भने उनले जसरी त्यसलाई फ्रेजिङ गरेको छ, त्यहाँ लेखमा उनको लेख्नेमा जसरी फ्रेजिङ गरेको छ, त्यो अर्को किसिमको मेनिपुलेसन पनि हुनसक्छ। जनतालाई फेरि एक किसिमले जस्तै त्यहाँ केही छिटै नै केही हुनेवालामा छ होइन, आदि इत्यादि, किनभने उनीबाट जनताले ठुलो अपेक्षा गरेको थियो। जनताको अगाडि उनीहरूले जसरी आफूलाई एउटा सुपर हिरो बनाएर प्रस्तुत गरेको थियो र जनताको आँखामा जुन किसिमले पर्दा लगाएर उनीहरूले बाँकी सबैलाई भिलेन बनाएर होइन, खलपात्र बनाएर उनीहरू आफू नायकको रूपमा जसरी आएको थियो, त्यो खलपात्र त्यो पर्दा चाहिँ च्यातिँदै गयो। च्यातिँदै गएपछि अब फेरि उनले एउटा नयाँ किसिमले मेनिपुलेटिभ स्टेटमेन्ट दिनु पर्यो, जनतालाई फेरि नयाँ किसिमले दिग्भ्रम बनाउनु पर्यो। त्यो मेनिपुलेटिभ ल्याङ्ग्वेज पनि छ यसमा। तेस्रो फ्याक्टर चाहिँ के हो भनेदेखि यो चाहिँ बालेनजीहरूको मनोविज्ञान भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको मनोविज्ञान भयो, तर उनीहरूलाई जुन शक्तिले परिचालन गरिरहेछ नेपालमा, तिनीहरूको अवस्था चाहिँ त्यो छ कि छैन त? यो त उनीहरूको सब्जेक्टिभ पोइन्ट भयो, उनीहरूको सब्जेक्टिभ पोजिसन भयो। तर जुन सुपर पावर छ जसले यो सबै गरिराखेको थियो, त्यो सुपर पावरको चाहिँ सब्जेक्टिभ पोजिसन के छ त? उसले चाहिँ त्यो महसुस गरेको छ कि छैन त? उसले त्यो महसुस गर्नु पऱ्यो नि त होइन? त्यो शक्तिले पनि त्यो महसुस गर्नु पऱ्यो नि त, घेराबन्दी भएको महसुस हुनु पऱ्यो नि त होइन? त्यो शक्तिले त्यो महसुस गरेको छ कि छैन भने त त्यो शक्तिले चाहिँ यो कुनै पनि महसुस गरेको छैन। त्यो हिसाबले चाहिँ बालेन्द्र शाह कमजोर भएको म देख्दिनँ। फेरि बालेन्द्र शाहसँग अहिले जुन उसको प्रारम्भदेखि नै उसँग जुन एक्का ट्रायल थियो, उसँग एक्का ट्रायल अहिले पनि छ। त्यो एक्का ट्रायल भनेको अमेरिका, एल्गोरिदम र आर्मी, यो तिनवटा ए जुन छ हैन, त्यो तिनवटा ए को जुन एक्का ट्रायल गरेर उसले नेपाली राजनीतिको गेममा तपाईँको शतरन्जको गेममा आफ्नो पासा जसरी पल्टायो, पासा पल्टाएर बाँकी सबैलाई उसले तपाईँको विस्थापित गरेर उनी सत्तामा आउन सफल भए।
एका ट्रायल भनेको के हो?
त्यो एक्का ट्रायल बालेनको यथावत छ।
बालेनसँग त्यो तिनवटा एक्का ट्रायल छ, एउटा अमेरिका, एउटा आर्मी, अर्को अल्गोरिदम होइन।
एक्का ट्रायल
यो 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 तिनवटा एक्का उनीसँग छ।
एल्गोरिदम अहिले पनि त्यो छ।
अनि एक्लो भयो त अहिले त फेरि, अथवा त्यो त उनको त हिडन पावर भयो होइन, अथवा एउटा हामीले त्यो हो भनेर विश्लेषण गरेको।
त्यो चाहिँ
तर पोलिटिकल्ली हेर्दाखेरि त उनले त म एक्लो भएँ भन्नुको अर्थ त मलाई पार्टीबाट पनि साथ पाएन, रवि लामिछानेले पनि साथ दिएनन् भन्ने कुरा होला नि त। एक्लो what do त्यो एक्लो भनेको के हो?
त्यो भएर त
यसको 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 मिनिङ के हो त? एक्लो भनेको त ठिङ्ग
त्यो भएर अघि मैले दुईवटा अर्थ लगाएँ नि त्यसको। एउटा चाहिँ त्यो यो एक्का ट्रायलले उसको यो तिनवटा एक्का ट्रायलबाट नै ऊ परिचालित छ हैन। उसको शक्ति भनेको त एक्का ट्रायल हो नि त हैन। त्यो एक्का ट्रायल चाहिँ उसकै हातमा छ अहिले पनि हैन, उसकै हातमा छ। त्यो एक्का ट्रायल अन्त्यमा अरू ठाउँमा गएको छैन नि। अब शेरबहादुरजी कहाँ गएको छ त एक्का ट्रायल? अमेरिका एल्गोरिदम र आर्मी। अब शेरबहादुरजी आज हो कि भोलि फर्किने हो क्यारे हैन।
हो। त्यस
गगनजीको हातमा छ त एक्का ट्रायल छैन नि हैन। ओलीजीको हातमा छ त एक्का ट्रायल छैन नि। ओली
आज पनि त्यो एका ट्रायल चाहिँ बालेन्द्र शाहकै हातमा छ भन्ने तपाईँको दाबी भयो, आर्मी, अमेरिका र अल्गोरिदम
बालेनजीको हातमा छ त। त्यसले गर्दाखेरि तर पनि उनलाई थाहा छ नि यो एक्का ट्रायल कुनै पनि बेला कसैको हातमा पर्न सक्छ भनेर। उनलाई त्यो त थाहा छ नि, किन नेपालको राजनीतिमा त्यो एक्का ट्रायल त कुनै बेला बिपीको हातमा थियो, कुनै बेला महेन्द्रको हातमा हुँदाखेरि बिपी जेलमा गए। यहाँ हामीले देखेको हो नि त एक्का ट्रायलको अवस्था त होइन। भनेपछि त्यो त शक्तिको यो तिनवटा एक्का त, यो खेलको तिनवटा एक्का त कसैको हातमा जान सक्छ नि। त्यसैले गर्दाखेरि नेपाल जस्तो भू राजनीतिक रूपमा यस्तो देशमा जुन एउटा राज्यको रूपमा स्थापित भइ नसकेको देशमा त्यो एक्का ट्रायल त कुनै पनि ठाउँमा कसैको पनि हातमा थमाइदिन सक्छ नि त शक्ति, यो एक्का ट्रायल त। त्यो भएको हुनाले उनलाई थाहा छ कि गहिरो मनोविज्ञान छ, त्यो भएको मनोविज्ञान। त्यो एक्का ट्रायल अर्कोको हातमा पऱ्यो भनेदेखि त जसरी ओलीजीको हातबाट एक्का ट्रायल बालेनजीको हातमा पर्दाखेरि बालेनजीले ट्विट गरेको भरमा सिंहदरबार जले, तर ओलीजीले आदेश गर्दा पनि नेपाल आर्मीले मानेन। त्यो त हामीले देखेको हो नि त होइन। प्रधानमन्त्रीको कुर्सीमा बसेर आदेश गर्दा पनि आर्मी मुभ भएन, तर बालेनजीले ट्विट गरेर होइन नेपाल आर्मीको हेडक्वार्टरमा चाहिँ संवाद गर्न जाऊ भनेर भन्दाखेरि आर्मीले सबैलाई स्वागत गरे। त्यो त हामीले देखेकै हो नि त। शक्ति त यसरी नै परिचालन हुन्छ नि।
हो। अब यहाँ पुग्नुहोस् है, तपाईँले भन्नुभयो नि यो तिनवटा एक्का जो बालेन्द्र शाह लिएर बसेका छन्, उनले के भन्यो भने सबै देखेका र सुनेका सबै कुरा सत्य नहुन सक्छन्, अथवा बालेन्द्र शाहमाथि ओपन लागिरहेको आरोप भनेको उनलाई आर्मीले बोकेको छ, अमेरिकाले बोकेको छ, अल्गोरिदम उनको पक्षमा छ, त्यसरी निर्माण गरिएको छ भन्ने त आम धारणा हो यो।
अब हो,
कतै उनले यिनै कुरालाई त इङ्गित गरेका होइनन्, देखेका र सुनेका सबै कुरा सत्य नहुन सक्छन्, सत्य त्योभन्दा पर हुनसक्छ र सत्य के हो भने म अहिले एक्लो छु भनेकै उनले अहिले सत्य चाहिँ बालेन्द्र एक्लो छन् रे अहिले।
होइन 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 हो, होइन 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 होइन। सत्य के हो भनेदेखि बालेनको संसदमा उसकै पार्टीका सांसदहरूदेखि लिएर सडकदेखि विपक्षीहरूले जसरी बालेनको बारेमा आलोचना गरे र बालेनको बारेमा जुन किसिमको उनीहरूले एउटा भ्रम सिर्जना गरे, एउटा पर्दा खडा गरेको थियो, हिरोइजमको पर्दा, त्यो च्यातिँदै गए। त्यो च्यातिँदै गएको कुरा सत्य होइन, सत्य अर्कै छ। मेरो वास्तविक शक्ति त मैले देखाउनै पाएको छैन होइन। मेरो सुरुमा जुन एक्का ट्रायल मैले देखाएँ त्यो एक्का ट्रायलको पावर त अझ आएकै छैन होइन। तर यसरी हेर्दाखेरि त म एक्लो जस्तो छु। त्यसले गर्दा
ए त्यसो पनि भनेको हो यो।
उनको ल्याङ्ग्वेजमा यो ल्याङ्ग्वेज अफ मेनिपुलेसन पनि हुनसक्छ भनेर मैले अघि भनेको थियो। यो मेनिपुलेसनको ल्याङ्ग्वेज पनि हुनसक्छ, रियलाइजेसनको ल्याङ्ग्वेज पनि हुनसक्छ। तर मलाई उनको ल्याङ्ग्वेजको जुन स्ट्रक्चर जस्तो छ, जसरी उनले त्यो लेखेको छ, त्यसमा रियलाइजेसनको ल्याङ्ग्वेज भन्दा पनि उसकोमा ज्यादा मेनिपुलेसनको ल्याङ्ग्वेज बढी छ।
तपाईँले यसलाई दुई तिनवटा आयामबाट हेर्नुभयो। एउटा भएको मनोविज्ञान छ उनीभित्र, किनभने जो मान्छे आफ्नै विवेकबाट चल्न सक्दैन, एउटा अपहरित मानसिकतामा भएको मान्छे जहिले पनि ऊ अरू कसैको, ऊ मानसिकता पनि उसको बन्धक हुन्छ, उसको शरीर पनि बन्धक हुन्छ, उसका सारा निर्णयहरू पनि अरू कसैको इसारामा गरियो, जस्ट ऊ त एउटा खेलौना जस्तो मात्रै हुन्छ। यो कुरा हामीलाई थाहा हुँदैन, उसलाई त थाहा हुन्छ। त्यो एउटा भएको प्रकटीकरण हुनसक्छ। मध्यरातमा समथिङ केहीको सहारा पछाडि फुर्ने कुराहरू भए एउटा कुरा। अर्को चाहिँ अब जसरी सरकार आलोचित भइरहेको छ पछिल्ला घटनाहरूदेखि अहिले ग्यासको हाहाकार प्रत्येक मान्छेको चुलोसम्म प्रभावित भएको र रासोपाकै सांसदहरू सरकारमाथि खनिँदाखेरि यसलाई फेरि उनी त मेनुपुलेसनको त मास्टर हुन्, त्यो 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 खेल पनि त्यो पासा पनि फालेको हुन सक्ने चाहिँ देखियो बढी सम्भावना।
हो, किनभने अहिले एका ट्रायलबाट होइन, एका ट्रायलबाट खेल चाहिँ सिआइए भयो भने के हुन्छ? सिआइए भनेको चाइना, इन्डिया र
अमेरिका आर्मी, ए सिआइए
आर्मी। खेल त्यता गयो भने के हुन्छ? अहिले अमेरिकाले जसरी काम गरिरहेछ जियो पोलिटिक्समा, म्याक्रो पोलिटिक्समा अमेरिकाले जसरी खेल खेलिरहेछ, सिआइए हुँदैछ नि, तपाईँ देख्नुहुन्न जियो पोलिटिक्समा। चाइना इन्डिया र चाइना इन्डिया नजिक आयो भनेदेखि त आर्मी, नेपाल आर्मी त स्वाभाविक रूपमा त्यहाँ जाने भयो नि त।
आर्मी
अब तपाईँसँगैको योभन्दा अगाडिको संवादमा मलाई सम्झना छ, यो बालेन सरकारको त्यो बेलाको तपाईँको प्रश्न मैले के भनेको थिएँ भने डोनाल्ड ट्रम्प बेजिङ जाँदैछ होइन, बेजिङमा डोनाल्ड ट्रम्पको र सी जिनपिङको बिचको बहसपछि, वार्तापछि परिस्थिति अर्को बन्छ भनेर मैले भनेको थिएँ। अब अहिले पुटिन र सी जिनपिङ दिल्ली आउँदैछ ब्रिक्स सम्मेलनमा। अनि त्यहाँ ब्रिक्स सम्मेलनमा यो गोलवान र लद्दाखको गोलवान र यता तपाईँको के अरे सिक्किम, दार्जिलिङ, के अरे भुटानको लद्दाख र गोलवानमा, भुटानको गोलवानमा र यता लद्दाखमा जुन इन्डियन आर्मी र इन्डियाको आर्मी र चिनी आर्मी प्रत्यक्ष जुन झडप भयो, त्यसपछि सी जिनपिङ र मोदीको दोस्रो प्रत्यक्ष भेट हो। काजाकस्तानमै कहाँ एकचोटि भेट भएको थियो, बिचमा छोटो भेट भयो। त्यो बेला त्योभन्दा अगाडिको उनीहरूको द्वन्द्वको अवस्था जुन थियो, त्यो द्वन्द्वको अवस्थालाई तपाईँको सेसेसन अफ हस्टिलिटी भएको थियो। त्यहाँ द्वन्द्व रोकिएको थियो, सेसेसन अफ हस्टिलिटी, त्यो कजाकस्तानमा भएको वार्तापछि। र अहिले चाहिँ उनीहरू त्यो सेसेसन अफ हस्टिलिटी हुँदाखेरि भुटानको गलवानमा हो कि लद्दाख हो कि भुटानको गलवानमा हो कि कहाँ हो, इन्डियन आर्मी र चिनिया आर्मी एक ठाउँमा आएर जय हिन्द भनेर चाइनिज आर्मीहरूले भनेको भिडियो हामीले देखाएको थिएँ, त्यो सेसेसन अफ हस्टिलिटी पछि। अब अहिले चाहिँ इन्डिया र चाइनाको बिचमा के नेगोसिएसन भइरहेछ भने सेक्युरिटीको हिसाबले, सुरक्षाको हिसाबले हामी सहकार्य गर्ने भनेर नयाँ नेगोसिएसनको फेजमा छिरहेछ। अनि यो यसरी जुन विकास भइरहेछ त्यो कुरो वास्तविक रूपमा ट्रान्सलेट भयो रियालिटीमा। तपाईँको त्यो पार्टनरसिप, स्ट्रेटेजिक पार्टनरसिप सेक्युरिटीको हिसाबले, बिजनेसको हिसाबले त अहिले पनि चाइना र इन्डिया बिचमा they are biggest trading partner हो, एक आपसमा ठुलो ट्रेडिङ पार्टनर हो। त्यसमा चाहिँ चाइना तपाईँको ट्रेड सरप्लसमा छ, इन्डिया चाहिँ ट्रेड डेफिसिटमा छ, ठुलो डेफिसिटमा छ इन्डिया। जसरी इन्डिया र नेपालको बिचको ट्रेडमा नेपाल ठुलो डेफिसिटमा छ, इन्डिया सरप्लसमा छ, त्यस्तै चाइना र इन्डियाको बिचको ट्रेडमा इन्डिया धेरै डेफिसिटमा छ, चाइना धेरै सरप्लसमा छ ट्रेडको सवालमा त। तर सेक्युरिटीको सवालमा पनि उनीहरूले स्ट्रेटेजिकली पार्टनरसिप गर्यो भने, स्ट्रेटेजिक पार्टनरसिप भयो भने के हुन्छ? सिआइए हुन्छ, हुनसक्छ। नेपालको केसमा चाइना, इन्डिया र आर्मी एक ठाउँमा आउनुपर्ने हुन्छ। त्यो आउँदाखेरि त यो अहिलेको ट्रिपल ए जुन छ एक ट्रायल त नबन्ला, नरहला। त्यसले गर्दा ठुलो यहाँ पावर म्याट्रिक्समा, शक्ति व्यूहमा ठुलो उथल पुथल, गतिवान एउटा ठुलो गति चलिरहेछ। र त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको मान्छेलाई त्यो गति र त्यो गतिले ल्याएको कम्पन, कुर्सीको कम्पन होइन, कुन कुन बेला त्यो कुर्सी ढल्न सक्छ। फेरि बालेन्द्र शाहले सत्ता गुमायो भने त्यो साधारण रूपमा सत्ताको हस्तान्तरण हुँदैन, त्यो रेजिम चेन्ज जस्तो हुन्छ। उनी जेलमा जान्छ, उनी प्रतिबन्धित हुन्छ, किनभने उनले त्यसरी नै अरूमाथि आक्रमण गरेर उनी स्थापित भएको नि। त्यसले गर्दा त्यो साधारण एउटा निर्वाचनपछि अर्को प्रधानमन्त्री बन्ने सरकार परिवर्तनको साधारण कोर्स जस्तो हुँदैन।
एउटा स्वाभाविक प्रक्रियाबाट हुँदैन। यदि बालेन्द्र शाह प्रधानमन्त्रीबाट हट्छन् भने उनलाई जेलमा अब आउने शक्तिले हाल्छ नै।
कि त उनले शक्ति पुरै कन्ट्रोल गरेर तिनवटा एक्कालाई इन्ट्याक्ट राखेर, आर्मी, एल्गोरिदम र अमेरिकालाई इन्ट्याक्ट राखेर, पुरा शक्ति पुरै कन्ट्रोलमा राखेर 15 वर्ष 10 वर्ष कम्तीमा पेलेर शासन गरेर विद्रोही विरोधीहरूलाई पुरै तपाईँको पराजित गरेर होइन, निर्वाचनको नाममा निर्वाचन मात्रै गरेर होइन कि गर्न सक्नु पर्यो, शासन गर्न सक्नु पर्यो। होइन भनेदेखि त ट्रिपल एबाट सिआइए बन्यो भनेदेखि त खेल त उल्टिन्छ हेर्नुहोस्।
त्यो पार्टीभित्र चाहिँ अब दुईवटा कित्ता जे बाहिरबाट आरोप लाग्दै थियो उनी आफैले स्वीकारिसके पछाडि त त्यहाँ त राम्रै टसल रहेछ भन्ने पनि देखियो नि होइन। अब रवि लामिछाने र बालेनहरूको बिचमा छताछुल्लो भयो होइन, र अब यहाँसम्म आइपुग्दाखेरि त
होइन, तब जबसम्म यो एक्का ट्रायल बालेनसँग रहिरहन्छ तबसम्म रविको हैसियत भनेको साधारण कार्यकर्ताको हैसियत हो र रविको साथीहरूले जुन संसदमा बोल्छ त्यसको कुनै अर्थ छैन। त्यस्तो बोलीहरूले पनि जनतालाई अलिकति भ्रम पारेको हुनाले बालेनले चाहिँ त्यो ट्विट गरेको होला, म एक्लो छु आदि इत्यादि, मेनिपुलेसनको भाषा, manipulative language, language of manipulation प्रयोग गरेको हुन्छ।
त्यो के अर्थ छैन र संसदमा राजसभाका मान्छेहरू जे बोले नि, बोलिरहेछन् नि पछिल्लो समय, या सभामुखी पनि हाबी भइरहेछन्, अब त कालो चस्मा लगाएर आयो भने निकालिदिन्छु भनिसक्यो सभामुखले। हिजो सबै कालो चस्मा फुकालेर गए त अब बालेन्द्र कसरी जान्छन् थाहा छैन, अरूको कालो चस्मा फुकालियो।
त्यस्तो ठिकै छ, ठिकै छ। त्यो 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 त अब यो सबै एन्टरटेनमेन्टको कुरा हो कि पोलिटिकल एक्टर्सहरू, पोलिटिकल जोकर्सहरूले विभिन्न तपाईँको प्रहसनहरू जनतालाई, हामी मिडियाकर्मी तपाईँ हामी जस्तोलाई संवाद, हाम्रो संवादहरूलाई अलिकति तपाईँको संवादहरूमा चटनीको काम गर्छ यसले। राजनीतिमा यसका कुनै अर्थ छैन, यस्ता कुराको शक्ति गेममा यस्ता कुराको कुनै सिग्निफिकेन्ट अर्थ छैन। अहिले पनि एका ट्रायल बालेनको हातमा छ, आर्मी, एल्गोरिदम र अमेरिका बालेनको हातमा छ।
तर यति यति डेथमा कुरा नबुझ्नेहरूलाई चाहिँ हिजो यो रविन्द्र प्रसादले भन्दै थियो नि, आफैले छड्कन हानेर आफ्नै गालामा दुख्ने भने जस्तो परिस्थिति आयो। हिजो भोट माग्दाखेरि नो लाइन सबै अनलाइन भन्थ्यौँ, आज ग्यास लिने जनताको त्यो लाइन हेर्दाखेरि चाहिँ त्यो महसुस हुन्छ भन्ने कुरा गरे, या मनिष झाले नै आक्रामक रूपमा उनले चाहिँ बोले होइन। त्यो कुराको एउटा कमन पिपुलले हेर्दाखेरि त होइन के भइराखेको छ, यो सत्तापक्ष हो कि प्रतिपक्ष हो। मनिष झाले बोल्दाखेरि प्रतिपक्षी बेन्चबाट चाहिँ ताली गुटुङ टुङ टुङ त्यहाँ बजिरहेको थियो, अलि असहज जस्तो देखिरहेको छ नि संसदका दृश्यहरू।
यो सबै नाटक हो, यो सबै ड्रामा हो, ड्रामा। यसलाई हामी पोलिटिकल साइन्समा यसलाई के भन्छ भने तपाईँको यो कन्सेन्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्री भन्ने एउटा शब्द छ, यो ग्राम्चीको बनायो होइन। इटालियन मार्क्सिस्ट अन्टोनियो ग्राम्चीले हेजेमोनी भन्ने एउटा कन्सेप्ट ल्यायो, दबदबा। अहिले पनि नेपालमा बालेनको दबदबा छ, छ कि छैन? छ नि, बालेनको दबदबा छ।
दबदबा भनेको उनी आफै एक्लो छु भनेर भनिरहेछन्। अनि
त्यो एक्लो त मेनिपुलेटिभ ल्याङ्ग्वेज बोल्यो उसले भनेर मैले भनिरहेको छु, त्यो रियलाइजेसन होइन
2-3 वर्ष अगाडि प्रचण्ड म एक्लो छु, कुन दिन मर्ने पो हो कि सुसाइड पो गर्छु कि भन्थ्यो, अहिले बालेन्द्र शाह एक्लो भन्न थाल्यो भने यो शक्तिमा हुनेहरूको यो एक्लोपनको ल्याङ्ग्वेज किन पटक पटक प्रयोग गर्छन् भन्ने कुरा हो।
हो। एक्ज्याक्टली, किन त्यो त कुर्सीको कम्पन, कुर्सीमा आएको कम्पन त अनुभूति हुन्छ नि त। तर अहिले पनि बालेन शाहको हातमा तपाईँको एक्का ट्रायल छ, त्यसैले बालेन शक्तिशाली छ, उसको हिसाबले शक्तिशाली छ। त्यो भएको हुनाले त्यो शक्तिले जहिले पनि आफ्नो दबदबालाई जनताद्वारा जनतामा स्वीकार्य बनाउनको लागि जनतामा तपाईँको सहमति उत्पादन गर्ने इन्डस्ट्री चलाउँछ। त्यसलाई यो कन्सेन्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज भन्छ। दबदबाको सहमति चाहिँ कसले उत्पादन गर्छ? दबदबालाई समर्थन गर्नेले सहमति उत्पादन गर्दैन, दबदबालाई विरोध गर्नेहरूले सहमति उत्पादन गर्छ। यसको गहिरो त्यो तपाईँको त्यहाँ त डायलोजिकल रिलेसन हुन्छ, त्यसको गहिरो डायलेक्टिक अर डायलोजिकल रिलेसन हामीले बुझ्नुपर्ने हुन्छ। बालेनको शक्तिको समर्थन गरेर बालेनको शक्तिको लागि सहमति, जनतामा सहमति उत्पादन गर्न सक्दैन। जनतामा सहमति उत्पादन गर्ने हो भने बालेनको शक्तिको विरोध गर्नुपर्छ। विरोध गरेपछि के हुन्छ भने जनतालाई के लाग्छ भने ल हाम्रो विरोधी, हाम्रो जुन असन्तुष्टि थियो, हाम्रो जुन विरोधी भोइस थियो त्यो त मनिष झाले बोलिदियो नि त। त्यसपछि त्यो मनिष झाले त्यो बोलिदिएपछि अनि तपाईँको यो के अरे हाम्रो अर्को अरू साथीहरूले बोलिदिएपछि, हामीहरूले पनि त्यो बोलिदिएपछि हामीले कि त त्यो तपाईँको दबदबाको संरचनालाई हामीले धक्का हानेर उल्टाउन सक्नु पर्यो, शक्तिद्वारा नै प्रहार गरेर अघिको तिनवटा एक्कालाई सिआई बनाउनु पर्यो, त्यसको त्यो कन्फिगरेसन नै कि त हामीले बदल्ने सँगमा हाम्रो ताकत चाहियो, होइन भनेदेखि त हाम्रो विरोध र हाम्रो आलोचनाले पनि त्यो सत्तालाई जनताको मनमा समर्थन जुटाइदिनको लागि काम गर्छ। यसको ग्राम्चीको हेजेमोनीको सिद्धान्त यही हो,
कि त पल्टाउन सक्नु पर्यो, पल्टाउन नसक्ने गरी गरेको विरोधले उसैलाई फाइदा हुन्छ।
उसैलाई फाइदा हुन्छ। यही हो ग्राम्चीको हेजेमोनी एन्ड कन्सेन्टको सिद्धान्त। उसले त्यही भएर उसले के भन्छ भने शक्तिले कहिलेकाहीँ आफ्नो विरोधीहरू आफै जन्माइराख्छ भन्छ कि, त्यसलाई यो कन्सेन्ट म्यानुफ्याक्चरिङ एजेन्सिजहरू खडा गर्छ भन्छन्। अहिले त बालेन शाहको जुन शक्ति छ त्यसलाई प्रहार गर्न सक्ने ताकत त कोहीसँग छैन अहिले नेपालमा, किनभने उसँग तिनवटा एक्का छ, आर्मी छ, तपाईँको एल्गोरिदम उसको कन्ट्रोलमा छ अहिले पनि, र तपाईँको के अरे आर्मी अमेरिका उसको हातमा छ। तिनवटा एक्का उसको हातमा भएको हुनाले अहिले पनि ओलीजीले हिम्मत गर्न सकिरहेको छैन। अब शेरबहादुरजी फर्किँदैछ, हेरौँ होइन। अनि हाम्रो उसले के अरे गगनले म पनि युवा हुँ होइन, ऊ मैले बुढो बाउलाई मैले वीरबहादुरलाई भिरबाट खसालेर म युवा यहाँ युवराज म भएँ भनेर अब कि बार गगन सरकार भनेर निर्वाचनमा गएको हो नि त। उसले त्यो बालेनको दबदबा, बालेनसँग भएको तिनवटा एक्काको ताकतलाई उसले बदल्न सके त? सकेन नि गगनले। हो त्यस्तै अहिले गगनको तिनवटा एक्काको शक्ति बदल्ने शक्ति त अरू कोहीसँग पनि छैन नि, ओलीजीसँग पनि छैन, अब तपाईँको शेरबहादुरजीसँग पनि छैन। अब उनीहरूले बिस्तार बिस्तार आफ्नो शक्ति गेन गरिरहेको अवस्था चाहिँ छ। फेरि
हो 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 हो, त्यहाँनिर हेरेको एकैचोटि
त्यो सङ्केत त्यो सङ्केत त्यो भए त बालेनलाई फिल भइरहेछ नि, त्यो त बालेनलाई मात्रै होइन, त्यो त तपाईँको सुदनलाई पनि त्यो फिल भइरहेछ त्यो।
हो।
तर त्यो जहाज डुब्यो भने, यो सरकारको जहाज डुब्यो भने त तपाईँको रवि चाहिँ त्यो जहाजबाट उत्रिने अनि सुदन र बालेन मात्रै डुब्ने त हुँदैन नि त। त्यो मुसा प्रवृत्ति होइन, कुनै जमानामा कमल थापालाई लोकेन्द्र बहादुर चन्दले मुसा प्रवृत्ति भनेको थियो नि, जहाजमा प्वाल पारिदिने अनि त्यो प्वालबाट पानी छिर्दै गएपछि त जहाज त डुब्छ।
हो, अब यसका के हामी सिलसिलामा हेरौँ न। रासोपाको महाधिवेशन भयो, रासोपाको महाधिवेशन भइसके पछाडि त्यो पार्टीले विधानमा के राख्यो भने पार्टी सभापतिको निर्देशन अवज्ञा गरेमा पार्टी सभापतिले संसदीय दलको नेता पनि फिर्ता बोलाउन सक्ने भन्ने एउटा त्यो क्लज राख्यो। त्यो पार्टीका महामन्त्री विपिन कुमार आचार्यले केही दिन अगाडि मात्रै एउटा टेलिभिजन अन्तर्वार्तामा के भन्यो भने यो संसद काम गराएको तरिकाले फेल भयो, 40 नम्बर ल्याए मात्र पास हुने हो भने फेल भयो भनेको 100मा 40 पनि ल्याएन, 32 मात्र ल्यायो भनेको समग्र संसद सरकारैप्रति उनको यो कुराकानी भयो या मधेस घटनामा सरकारले जिम्मेवारी लिनुपर्छ भन्ने उनले कुरा गरे। अमरेश कुमार सिंह सुरुदेखि नै अहिले अब सरकारको विरुद्धमा बोलिराखेका छन्, अझ उनी लाउड हुँदै आइराखेका छन्। अहिले मनिष झा थपिए या जेनजी आन्दोलनका नेता भनेका पुरुषोत्तम यादवले धेरै अगाडिदेखि नै त्यो कुराहरू बोले या रमेश प्रसाईसम्म आइपुगे। अब स्वर्णिम वाग्लेसँगको बालेन शाहको टसल त छताछुल्लो भयो, अझ बरु अहिले त बालेनै डिफेन्सिभ भयो कि क्या हो भने जस्तो स्वर्णिम वाग्लेले हाकाहाकी हेप्न थालिसके। के सङ्केत गरिरहेछ यो सिलसिलाले भन्ने प्रश्न चाहिँ मेरो हजुरलाई।
ठिक छ, त्यो त भनिहालेँ नि, अघि नै मैले भने नि उहाँहरूको त्यो पावर टसल हुन सक्ला, तर एक ट्रायल बालेनको हातबाट स्वर्णिमजीको हातमा जानु पऱ्यो नि त होइन। यदि आजको मितिमा जेनजी मुभमेन्ट स्वर्णिमको लागि, स्वर्णिमलाई पावरमा स्थापित गर्नलाई जेनजी मुभमेन्ट जेनजी विद्रोह गराएको होइन कि, नेपालमा जुन जेनजी आन्दोलन, जेनजी विद्रोह गरायो त्यो स्वर्णिमको लागि, रविको लागि होइन कि, त्यो बालेनकै लागि हो,
त्यो सुदनकै लागि हो।
सुदन र बालेनकै लागि हो। त्यो गराउनेमा फिल्ड कमान्ड सुदनले लिएको हो, पोलिटिकल कमान्ड बालेनले लिएको हो। रविहरूलाई त पछि आवश्यक परेर जेलबाट बाहिर ल्याएको न हो, फेरि फिर्ता लगाएको थियो, फेरि आवश्यक परेर बाहिर ल्याएको हो। त्यसले गर्दा यी तपाईँको यो तपसिलका मानिसहरूले ठुल्ठुलो कुरा गरेर त सिक्वेन्स बदलिँदैन नि त। सिक्वेन्स त तपाईँ बदल्न सक्नु, अल्टर गर्नु पऱ्यो नि त। सिक्वेन्स बदलिनको लागि त सिक्वेन्स अल्टर हुनु पऱ्यो नि त। त्यसको लागि त तपाईँसँग पावर चाहियो नि, पावरको सिक्वेन्स बदलिनु पऱ्यो। त्यो बदलेको अवस्था अहिले छैन, त्यो बदलेको छैन, त्यो बदलिने अवस्था पनि छैन। म अझ यसमा के भन्छु भने मानौँ बालेन र रवि, बालेन र सुदनजीहरू असफल हुने परिस्थितिमा गयो भने के हुन्छ? असफल हुने परिस्थितिमा गयो भने र त्यो असफल हुने परिस्थितिमा पुर्यायो सबै मिलेर रासोपाभित्रको विपक्षी, बाहिरको विपक्षी, सबै मिडियादेखि सबै इन्क्लुडिङ भारत पनि त्यसमा मिलेर असफल हुने परिस्थिति बनायो भने यो तिनवटा एकाले यो संसद विघटन गरिदिन्छ, हैन? र त्यसमा अहिले जुन एउटा सरकार जुन छ त्यो संसद विघटन गर्नु साथ त रासोपा त सकियो नि। संसद विघटन गरिदिएपछि रासोपाको केही हैसियत भयो?
एक्लै लड्छु भन्नुको अर्थ पऱ्यो भने संसद विघटन गरेर चुनावमा जान्छु भने पो हो किन? म एक्लै काफी छु भने पो हो कि?
किन चुनाव?
एक्लै छु भन्नुको अर्थ त एक्लै काफी छु भनेको पनि त हुनसक्छ नि।
एक्ज्याक्टली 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 त्यसले गर्दाखेरि संसद विघटन गरिदिएपछि त त्यसपछि तैपनि तपाईँको तिनवटा एक्का त उसैको हातमा हुन्छ। संसद विघटन पश्चात पनि तिनवटा एक्का त उसैको हातमा हुन्छ। त्यो तिनवटा एक्कामध्ये एउटा एक्का आर्मीलाई निर्णायक भूमिकामा राजनीतिको बढी अहिले जस्तो ह्यान्डलरको रूपमा मात्रै होइन, अहिले पनि आर्मी एज अ ह्यान्डलर छ पछाडिबाट, ह्यान्डलरको रूपमा होइन, ग्यारेन्टर एन्ड ह्यान्डलरको रूपमा अहिले आर्मी जुन आएको छ त्यो आर्मीले प्रत्यक्ष रूपमा चाहिँ तपाईँको व्यवस्थालाई हातमा लियो भने के हुन्छ त? र प्रधानमन्त्री कायमै राख्ने होइन, तर आर्मीले व्यवस्थालाई आफ्नो हातमा प्रत्यक्ष रूपमा लियो भने के हुन्छ? संसद विघटन हुन्छ। यो संसद त बालेनजी र सुदनजी सबभन्दा पहिला संसद विघटन गर्न उनीहरू तयार हुन्छ। त्यो भन्नु मतलब संविधान, कम्तीमा संविधान तपाईँको निलम्बनको अवस्था हो। यो तिनवटा एक्का संविधान निलम्बनमा जान्छ, तर यो तपाईँको सिक्वेन्स बनाएर सिआइए बनाउनेतिर जाँदैन नेपालको सवालमा। त्यो धेरै ठुलो शक्ति सङ्घर्ष हुन्छ भोलि, हेर्दै जानुहोस्। त्यही भएर मैले भनेको छु, हेर्दै जानुहोस्। मैले तपाईँहरूसँगको संवादमा मैले बारम्बार नेपाल आर्मीलाई मैले यो विषयमा धेरैचोटि होइन सम्बोधन गरेको छु कि परिस्थिति त हामी पनि देखिराखेको छौँ नि त, पावर गेम त हामी पनि देखिराखेको छौँ नि त। त्यसले गर्दा म नै पहिलो व्यक्ति होला जसले 2 वर्ष त आर्मीले लिनैपर्छ यो देश भनेर भनिराखेको थिएँ। म नै पहिलो व्यक्ति हो र सम्भवतः अन्तिम व्यक्ति पनि मै होला, अहिलेसम्म अरूले भनेको छैन होइन। म यस्तो अवस्थामा आर्मीले 2 वर्ष कम मिनिमम आर्मीले देशलाई आफ्नो आफ्नो ह्यान्डलिङमा, प्रत्यक्ष ह्यान्डलिङमा नलिए भने यो देशको अस्तित्व सङ्कटमा पर्न सक्ने खतरा म देख्छु होइन। यहाँ शक्ति सङ्घर्ष त्यस्तो पेचिलो भइरहेछ, त्यस्तो तपाईँको एकदम यो ग्रेट पावर कम्पिटिसनको अहिले जुन रफ्तार जुन छ त्यो टेक्टोनिक स्केलमा छ कि, त्यो टेक्टोनिक स्केलमा कम्पिटिसन भइरहेछ। यो साधारण एउटा कुनै तपाईँको एउटा प्रोजेक्ट कसले लिने, कालीगण्डकी प्रोजेक्ट अब अप्पर कर्णाली कसले लिने, चिनले लिने कि भारतले लिने कि अमेरिकाले लिने कि नेपाल आफै बनाउने भनेर चाहिँ कहिलेकाहीँ विवाद हुन्छ नि। हो त्यस्तो किसिमको विवाद होइन कि यो तपाईँको बदलिँदो विश्व भू राजनीतिमा नेपाललाई कुन ठाउँमा राख्ने भन्ने कुरो छ कि। बदलिँदो विश्व भू राजनीति र बदलिँदो विश्वमा तपाईँको नयाँ वर्ल्ड अर्डरमा, चेन्जिङ वर्ल्ड अर्डरमा, अथवा अहिले त न्यू वर्ल्ड अर्डर आइसकेको छैन, अहिले त डिसअर्डरको लेभलमा छ। पुराना वर्ल्ड अर्डर काम गर्न छोडिसके, न्यू वर्ल्ड अर्डर स्थापित भएको छैन। अहिले त संसारभरि नै एक किसिमको डिसअर्डरमा छ नि त संसार त अहिले।
हो त्यो यो
त्यो डिसअर्डरको अवस्थामा नेपालमा चाहिँ अमेरिकाले आफ्नो फेभरको आफ्नो कमान्डमा नेपाललाई आर्मी मार्फत ह्यान्डलिङ गराइरहेछ। त्यसको लागि उनीहरूले बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा ल्याए र त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण हतियार उनीहरूले एल्गोरिदम प्रयोग गरे र जेनजी मुभमेन्ट गराए होइन। भारतमा पनि अस्ति कक्रोच पार्टीको नाममा ट्राई गरेको हो नि, सफल भएन नि त।
हो, मैले त्यहाँ जोड्न खोजेको। जस्तो अस्ति भारतमा कक्रोच भयो, उनीहरूले त्यहाँनिर के कुरा गर्यो भने नेपाल बनाइदिन्छु, नेपाल जस्तो बनाइदिन्छु भनेर उसले भनिरहेको थियो। यो कुरालाई भारतले त सिरियसली हेरे होला होइन, उनीहरूले म्यानेज गरे त्यो कुरालाई। अब भोलि कसरी होला, एक खालले मोदी सरकार नै दबावमा आउनुपर्ने परिस्थिति, झुक्नुपर्ने स्थिति आयो। त्यो बेलामा अबको मोदी सरकारले बालेन सरकारलाई गर्ने ट्रिट चाहिँ हिजो जस्तै हुन्छ कि, अथवा एकचोटि त उनीहरूले सम्बन्ध सुमधुरै बनाऊ भन्ने प्रयत्न गरे नि होइन। भारतीय विदेश सचिव यहाँ आउन लाग्दाखेरि बालेन्द्रै सिंह बनेर बसे, भेट्दिनँ भनेका अरे, पछि कुमारबिन भिजेको बिरालो जसरी गएर भेटेछन्, कुरा आइराखेको छ। उनले चाहिँ यहाँबाट सिमरासम्म बुद्ध एयरमा गएर त्यहाँबाट गाडीमा गएर भेटेर आयो भन्ने कुराहरू पनि आयो।
यो अवस्थामा अब भारतले हेर्ने बालेन्द्र सरकारमाथिको दृष्टिकोण थप दबदबापूर्ण हुन्छ कि अथवा कसरी हेर्छ त? कक्रोचले सिके नि त बालेनहरूबाट।
भारतले त आफ्नो आफ्नो पोजिसन अब तपाईँको नेपालमा जुन बालेन सरकार यहाँ जुन स्थापित भयो त्यो चिन अमेरिकाको यो बारम्बार चोट भनिसकेको कुरा हो कि अमेरिकाको डिफेन्स स्ट्राटेजी र सेक्युरिटी स्ट्राटेजीमा के लेखिएको छ, के भनिएको छ भने, घोषित नीति के छ भने चीनसँगको सम्बन्ध चाहिँ कन्टेन एन्ड कम्पिट भन्ने दुईवटा शब्द छ त्यहाँ, कन्टेन एन्ड कम्पिट। चीनसँग प्रतिस्पर्धा गर्ने तर चीनलाई घेराबन्दी गरेर प्रतिस्पर्धा गर्ने, चीनसँग फ्री कम्पिटिसनको कुरा गरेको छैन। यदि वेस्टले, अमेरिकी नेतृत्वको वेस्टले आजको मितिमा ग्लोबल लेभलमा चीनसँग ओपन कम्पिटिसन गर्ने हो भने वेस्ट तुरुन्तै हार्छ। देयरफोर उनीहरूको पोलिसी चाहिँ के छ भने चीनको सवालमा कन्टेन एन्ड कम्पिट, चीनलाई घेराबन्दी गर र प्रतिस्पर्धा गर, हैन। अनि इन्डियाको सवालमा के छ उनीहरूको, इन्डियालाई क्रिएट बिग प्रेसर, ठुलो प्रेसर खडा गर इन्डियामाथि। नेपाल चलाएर, बङ्गलादेश चलाएर, श्रीलङ्का चलाएर, मालदिप्स चलाएर मात्रै होइन, देशभित्र कक्रोच उठाएर राहुल गान्धीलाई उक्साएर, वामपन्थीहरूलाई उक्साएर, त्यहाँभित्रको तपाईँको मुस्लिमहरूको र मुस्लिम र लेफ्टको बिचमा एलायन्स बनाएर, होइन। किनभने इन्डियामा त अहिले हिन्दुत्वको नाममा शक्ति बन्यो नि त, त्यो हिन्दुत्वको नाममा बनेको शक्तिलाई काट्नको लागि त मुस्लिमलाई उठाउनु पऱ्यो नि। अस्ति कक्रोच आन्दोलनमा त्यहाँ सबाना आजमीदेखि नसरुद्दिन शाहसम्म पुगेको तपाईँ देख्नु भएन फिल्ममा, होइन? अनि त्यही वाङछुक जसले, लद्दाखी वाङछुक जसले तपाईँको कक्रोच आन्दोलनको लागि समर्थनको लागि चाहिँ भोक हडताल गरेका थिए, त्यो वाङछुक अहिले बीजेपीको समर्थकमा किताबमा गइदियो। हेर्नुहोस्, शक्ति त त्यहाँ फरक भयो नि त। त्यसले गर्दाखेरि यो अब नेपालमा बालेनजीहरूको त्यही भएर सुरुवातदेखि नै मैले भनिरहेको थिएँ कि उहाँहरूको दुखान्त हुनसक्छ है, उहाँहरूको स्टोरी, उहाँहरूको कथा चाहिँ दुखान्त हुनसक्छ। जुन एपिसोड हुन्छ राजनीतिक इतिहासको, जुन एउटा एपिसोड जुन भागमा उहाँहरू सक्रिय भइराख्नु भएको छ, त्यो भागको नायकको अन्त्य चाहिँ दुखान्त हुनसक्छ भनेर मैले त डे वानदेखि भनिरहेको छु। यो त्यसै जोक गरेर भने, रिस उठेर भने होइन त, भने होइन नि। अथवा त्यो बालेन्द्रजीको दुखान्त भइराख्दाखेरि मलाई सन्तुष्टि मिल्ने होइन नि, म त सारा उहाँभन्दा बढी दुखी हुनेछु। एउटा युवा यसरी दुखान्त हुने अवस्था आयो भने त त्यो राम्रो कुरा होइन नि त। तर के गर्ने, उहाँहरूको कर्म नै यस्तो भयो, उहाँहरूले आफूले छनौट गरेको कर्म नै यस्तो भयो, उहाँहरू त्यस्तै किसिमको जहाज चढेर हिँडिरहनु भएको छ, यात्रा गरिरहनु भएको छ। हुन त उहाँले मेरो गाडीमा ब्रेक लाउँदैन भन्नुभएको छ। जुन बस चढेर उहाँ हिँड्दैछ त्यो बसमा तपाईँको ब्रेक नलाउने कुरा होइन, त्यसको टायरहरू कुन बेला आफै उछिटिन्छ थाहा छैन, कुन बेला ब्रेक आफै फेल हुन्छ, कुन बेला आफै ब्रेक कुन।
ब्रेक फेल होला जस्तो भइसक्यो, ब्रेक लाउँदिनँ भन्दै थिएँ, ब्रेक फेल भइसक्यो जस्तो छ गाडीको।
त्यसले गर्दाखेरि अब नेपालको अर्को एउटा महत्त्वपूर्ण कुरा, अस्ति संवाददातासँग मेरो संवाद भएको थियो यही तपाईँको अहिले हिन्दू मुस्लिमको सवालमा। त्यो बेला मैले के भनेको थिएँ भने 1400 वर्षको इस्लामको इतिहास र 2000 वर्षको क्रिस्चियनहरूको इतिहासमा इस्लामले 1400 वर्षमा, आजको 1400 वर्षमा इस्लामले लगभग तपाईँको 400 वर्ष उसले आफूलाई शक्तिशाली, आफूलाई एउटा राजनीतिक पोलिटिकल इस्लामको रूपमा विकास गर्नलाई 400 वर्ष लागेको छ इस्लामलाई। र त्यो 400 वर्षमा उसले जहाँ ऊ अरबमा जन्म्यो, मक्का मदिना केन्द्रित भएर ऊ जन्म्यो, उसको पोलिटिकल इस्लामको रूपमा उसले रूप धारण गरे। त्यसपछि उसले 400 वर्षमा उसले पर्सिया, इरानलाई उसले आफ्नो कङ्कर गरिसकेको थियो, उसले विजय प्राप्त गरिसकेको थियो इरानमाथि, पर्सियामाथि। त्यसपछि एउटा पावर अफ इस्लाम चाहिँ युरासियामा गए कङ्कर गर्नलाई, विजय यात्रा गरे युरासिया क्षेत्र भनेको बल्कन क्षेत्र, जसलाई पूर्वी युरोपको बल्कन एरियामा गए, कजाकस्तान, के उज्बेकिस्तान, यो सबै मुस्लिम भयो नि पछि त होइन। कुनै जमानामा त्यहाँ अर्थोडक्स चर्चको दबदबा हो नि त्यो त, रसियन अर्थोडक्स चर्चको दबदबा हो। त्यो रसियन अर्थोडक्स चर्चलाई क्रस गरेर त्यहाँ इस्लाम गए। एउटा स्ट्रिम, इस्लामको एउटा स्ट्रिम चाहिँ तपाईँको मेनल्यान्ड चाइना छिरे। तर मेनल्यान्ड चाइनामा त्यहाँको चाइनिज इम्पेरियल पावरलाई उसले कङ्कर गर्न सकेन। ऊ त्यहाँबाट धपाइए इम्पेरियल पावरले। धपाएपछि ऊ तपाईँको कहाँ गए भनेदेखि तपाईँको अहिलेको त्यो यो इस्ट एसियामा छिरे। इस्ट एसियामा पनि उसले मलेसिया भन्दा अगाडि तपाईँको एउटा त्यहाँ एउटा सानो आइल्यान्ड कन्ट्री छ ब्रुनाई। ब्रुनाईको सानो आइल्यान्डमा उसले कब्जा गरेर त्यहाँ उसले पहिलो सुल्ताना, इस्लामको सुल्ताना राज्य खडा गरे। त्यसपछि ऊ मलेसिया कब्जा गरे, त्यसपछि इन्डोनेसियासम्म फैले। अनि एउटा हाँगा चाहिँ अफगानिस्तान हुँदै दक्षिण एसिया छिर्यो, भारतवर्ष छिर्यो नि त। अनि त्यसको परिणाम 600 वर्षमा त्यसको परिणाम के भयो भने अहिले यहाँ पाकिस्तान इस्लाम भए, अफगानिस्तान इस्लामिक भए, बङ्गलादेश इस्लामिक भए, मालदिप्स इस्लामिक भए, हैन। आज हिजो मात्रै मेक्कालाई साक्षी राखेर मेक्कामा एउटा मेक्का तपाईँको सेक्युरिटी एग्रिमेन्ट भएको छ टर्की, साउदी अरेबिया र पाकिस्तानको बिचमा हिजो मात्रै। र त्यो इस्लामिक नेटो भनेर तपाईँको यो वेस्टर्न मिडियाले त्यसलाई त्यसरी नामाकरण गरेको छ, इस्लामिक नेटो भनेर भनेको छ, हैन। अनि दोस्रो के भएको छ भनेदेखि यस्तो अवस्थामा रहिरहँदाखेरि क्रिस्चियनहरूको उनीहरूले त्यो सन् यो मिलेनियमको सुरुवातबाट 400 वर्षमा इस्लामले आफ्नो शक्ति पोलिटिकल रूप धारण गर्नलाई 400 वर्ष लाग्यो भनेपछि 400 वर्षपछि उनीहरूले तपाईँको मिलेनियमको प्रारम्भ, यो सहस्र शताब्दीको प्रारम्भपछि उनीहरूले आफ्नो विस्तार संसारभरि गए। र एक यो मिलेनियमको अहिले हामी कहाँ छौँ भनेदेखि मिलेनियम समाप्त भएर 26 वर्ष अगाडि आयो, 2000 पुगेर होइन, 1000 वर्ष कम्प्लिट भएर 26 वर्ष अगाडि आयो। 26 वर्ष अगाडि आउँदाखेरि उनीहरू मेक्कामा फेरि इस्लामिक नेटो बनाउँदैछ र मधेस पुरै तपाईँको सिङ्गो नेपाललाई तपाईँको क्वासी इस्लामिक स्टेट बनाइसक्यो, अर्ध इस्लामिक राज्य बनाइसक्यो। त्यहाँ तपाईँको मदरसाहरू मार्फत कब्जा गरिसके। पहाडमा क्रिस्चियनहरूले तपाईँको अर्ध क्रिस्चियन स्टेट बनाइसके। अनि यहाँ गफ गरेर हुन्छ नेपाल? खोइ त नेपाल। दर्दनाक छ स्थिति, दर्दनाक छ। उनीहरूको आफ्नो इस्लाम र क्रिस्चियनहरूको आफ्नो इम्पेरियल प्रोजेक्ट, उनीहरूको साम्राज्यवादी विस्तारको योजना उनीहरूले अहिले पनि छोडेको छैन। यो
खालि स्वरूप मात्र बदलियो उनीहरूले, होइन, अर्को अर्को आवरण मात्र बदलियो, तर उनीहरू त्यो कुरामा कायम छन्।
अब यसमा छ उनीहरूको विस्तार जहिले पनि गन पोइन्टमा भएको छ, बन्दुकको नालको बलमा उनीहरूले आफूलाई विस्तार गरेको छ। वार एन्ड ट्रेड दुईवटा उनीहरूको, व्यापार र युद्ध मार्फत उनीहरूले आफूलाई विस्तार गरेको हो, अरू कुनै पनि विधि गरेर। अनि यो कुरो उनीहरूले अहिले पनि छोडेको छैन विस्तार, उनीहरूको विस्तारको क्रममा अहिले क्रिस्चियनहरूले चाहिँ के गरेको छ भने हामी त युद्ध र व्यापारको पक्षमा, युद्धमा त हामी शान्तिको कुरा गर्छौँ भन्छ क्रिस्चियनहरूले, होइन, र हामी त मानव सेवाको कुरा गर्छौँ, हामी त सर्भिस मार्फत विस्तार गर्छौँ भनेर अहिले उनीहरूले सेवा। त्यही विषयमा अहिले भर्खर भारतमा एउटा नयाँ कानुन आएको छ। भारतमा तपाईँको यो एनजिओजहरूमाथि पुरा छानबिन गर्ने, होइन, एनजिओको गतिविधिलाई पुरै कन्ट्रोल गर्ने एउटा नयाँ कानुन विधेयक भर्खर तपाईँको गृह मन्त्रालयबाट ल्याए। त्यसमा विशेष गरेर यो क्रिस्चियन एनजिओजहरूमाथि विशेष निगरानी गर्ने भनेर नयाँ कानुन ल्याए भारतमा। भनेपछि यहाँ धर्मयुद्ध चलिराखेको छ है छैन? यहाँ महाभारत चलिरहेको छ, यहाँ अर्को होइन, अर्को श्रीकृष्ण र यहाँ अर्को श्रीकृष्ण जरुरी भइसक्यो नेपाल बचाउने हो भने, होइन। अब बालेन्द्र शाह त तपाईँको हेर्दाखेरि त इनाउग्रेसनमा प्रधानमन्त्रीको शपथ ग्रहणको कार्यक्रममा लामा र तपाईँको पण्डितहरूबाट मन्त्रोच्चारण गरे, बौद्ध मन्त्रोच्चारण र वेद मन्त्रोच्चारण गरे। तर यिनी त क्रिस्चियनको एजेन्सी हो, हेर्नुहोस् यिनको
बिहान बिहान गीता पाठ गर्छन् रे हरेक दिन।
त्यो त सबै हामीलाई झुक्याउनु गरिरहेको छ नि त। त्यो त तपाईँको एकदमै यिनको मिसन, यिनको यिनको फोर्स त, यिनलाई अगाडि बढाउने फोर्स त तपाईँको फोर्स अफ बाइबल हो, बिब्लिकल पावर हो। यिनीहरू यो त क्रुसेडर्सहरू, यिनीहरूको नयाँ रूपको क्रुसेडर्सहरू हो यिनीहरू। The kingdom of God and the crusade, Christian crusade अहिले पनि रोकेको छैन नि त, होइन? यिनीहरू हाम्रै अनुहारको र हाम्रै मन्त्र जपेको जप्ने, तर तपाईँको क्रिस्चियन क्रुसेडर्सहरू हो यिनीहरू। अनि एक्लो भयो भनेर रुनु पर्दैन। मैले त दुखान्त भनेको छ, यो धरतीमा त्यो दुश्मनको क्रुसेडर तपाईँको को रूप धारण गरेर यो तपाईँको बुद्धको भूमि र पशुपतिनाथको भूमिको छाती टेक्ने अपराधीहरू एक्लो हुँदैन, मर्छ, मारिन्छ यस्ता अपराधीहरू। एक्लो मात्रै होइन, मर्छ र मारिन्छ यस्ता अपराधीहरू। त्यसको गहिराइ अर्कै छ तपाईँको। यहाँ त भन्नु पो भएन त।
त्यो कुराको सङ्केत त उनीहरूलाई थाहा छ, किनभने कसरी उदायो भन्ने कुरा उसलाई थाहा छ नि त, र कसरी मेरो पतन पनि हुनसक्छ भन्ने कुरा पनि सङ्केत त थाहा हुन्छ। तपाईँले अघि भन्नुभयो नि, त्यो एउटा भयले पनि काहीँ न काहीँ त त्यो भावनाको प्रकटीकरण त हुन्छ नि त।
यहाँ त जिहादी र नेपालमा त तपाईँको यो लिबरल डेमोक्रेट्स र कम्युनिस्टहरूको नाममा र अहिलेको यो सोकल्ड रासोपाको नाममा त जिहादिस्ट र क्रुसेडर्सहरू नै छ नि यहाँ। हाम्रै अनुहार बोकेको क्रुसेडर्सहरू, क्रिस्चियन बिब्लिकल क्रुसेडर्सहरू र तपाईँको इस्लामिक जिहादिस्टहरू नयाँ रूपमा आएको छ नि त। यो गणतन्त्रको नाममा त यिनीहरूले त यो जिहादिस्ट र क्रुसेडर्सहरूले त हेर्नुहोस् त तपाईँको नेपाललाई त क्वासी क्रिस्चियन र क्वासी इस्लामिक स्टेट बनाइसक्यो नि। यसमा हामीहरू जो हिन्दू बुद्धिस्ट हामी स्वदेशवादको कुरा गर्ने, हामीले त एउटा दार्शनिक मत नै सिर्जना गरे, दार्शनिक संश्लेषण गरेका छौँ स्वदेशवादको, जहाँ ब्राह्मण श्रमण लोकायतको कुरा हाम्रो परम्परा थियो। हामीहरू पनि कमजोर भयौँ, हाम्रो ठाउँमा कमजोरी छ। नेपालमा तपाईँको यो बुद्धको कुरा गर्ने श्रमण परम्पराका मानिसहरू, हिन्दूको कुरा गर्ने ब्राह्मण परम्पराका मानिसहरू, भौतिक सुखको कुरा गर्ने लोकायत परम्पराका मानिसहरू वास्तवमा यहाँ सबै बिकाउ भइसक्यो नि। यहाँ तपाईँ असली बुद्धवादी देख्नुहुन्छ? असली हिन्दूवादी कोही छैन नेपालमा? अहिले हिन्दूवाद र बुद्धवाद किन बोलिरहेको छ नेपालमा मानिसहरूले? किन त्यो बोल्दाखेरि अहिले तपाईँको पैसा पाउने भएर बोलिरहेको छ। पैसा नभएको भोलिपल्ट त बोल्दाखेरि पैसा नआउने भयो भने कसैले पनि बोल्दैन। त्यसरी सबै वादहरू विचारहरू अहिले तपाईँको क्यापिटलिस्टिक मार्केट इकोनोमीले ड्राइभ गरिरहेको छ। त्यो विचारहरूमा मानिस किन जम्मा हुन्छ, किन त्यहाँ मानिसहरूको आकर्षण हुन्छ भने पनि क्यापिटलिस्टिक मार्केट इकोनोमीले डिटर्मिन गर्छ। त्यो क्यापिटलिस्टिक मार्केट इकोनोमीको कन्ट्रोल अहिले पनि वासिङटन डिसीमै छ तपाईँको। त्यहाँ तपाईँको डिपार्टमेन्ट अफ ट्रेजरीकै हातमा, डिपार्टमेन्ट अफ ट्रेजरीमै छ, पेन्टागनमै छ। र डोनाल्ड ट्रम्प अहिले के भनिरहेछ भने म संसारभरिको यो मिनरल्स कन्ट्रोल गर्न चाहन्छु भनेर घोषित नीति छ उसको। त्यसको लागि वार गरिरहेछ उसले, युद्ध गरिरहेछ, होइन? I will bomb them to the hell भनेको छ, सबैलाई म नर्कमा पुऱ्याउँछु भनेको छ, नर्क जस्तो बनाइदिन्छु बम गरेर, बम हानेर भनिरहेछ। कस्तो भाषा बोलिरहेछ यो ल्याङ्ग्वेज अफ क्रुसेड्स, होइन? क्रिस्चियन क्रुसेडको भाषा कस्तो हुन्छ? अनि यहाँ चर्चको, यहाँ काठमाडौँमा चर्चवाला केही नेपालीहरू जुन चर्चवाला भएको छ तिनीहरूले दिन दुखीको सेवा गरेका छ। जस्तै तपाईँको कलकत्तामा चाहिँ मदर टेरेसा थियो नि त, दिन दुखीको सेवा गरेर सेवा गर्ने सेवाभाव, क्रिस्चियनिटीभित्रको सेवाभाव, त्यसको म सम्मान गर्छु नि। क्रिस्चियनिटीभित्र सेवाभाव करुणाभाव छैन भनेर म भन्दिनँ। क्रिस्चियनिटीभित्र स्पिरिचुअल क्रिस्चियनिटी एन्ड त्यो तपाईँको सर्भिस, क्रिस्चियनिटीभित्रको सर्भिस मोटिभ सेवाभावको म सम्मान गर्छु। तर पोलिटिकल क्रिस्चियनिटीले त जहिले पनि क्रुसेडको कुरो गर्छ नि, युद्धको कुरो गर्छ नि। डोनाल्ड ट्रम्प पोलिटिकल क्रिस्चियनिटीले त जहिले पनि हामीलाई त तपाईँको शैतान भन्छ र यिनीहरू मारिनुपर्छ भन्छ नि त। अनि त्यो सेवाभावको कुरो गर्नेहरू त यहाँ जम्मा जम्मी हामीलाई खालि झुक्याउनलाई पठाइराखेको छ।
हो, ठिक हो, गहिराइमा छ संसार। अब अन्तिममा चाहिँ ठ्याक्क शेरबहादुर देउवा आउँदैछन् त्यो र अब यतापट्टि काङ्ग्रेस फुट्ने कि नफुट्ने भन्ने कुरा हुँदै गर्दाखेरि फेरि सर्वोच्च अदालतले काङ्ग्रेसको विवादलाई फेरि हेर्ने गरी निसादियो होइन। विशेष महाधिवेशनलाई मान्यता दिएर निर्वाचन आयोगले निर्णय गरिदियो, निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले सदर गरेर यो कोर्स सकिएको थियो। फेरि एकचोटि मुद्दा दोहोऱ्याएर हेर्ने त्यो अधिकार बमोजिम उनीहरूले निवेदन दिएर त्यसलाई अदालतले निसादिएर फेरि सुरुदेखि नै हेर्ने भन्यो। संयोग कस्तो पऱ्यो भने यतातिर निसादिने, उनीहरू राष्ट्रिय भेला बोलाएर लगभग पार्टी नयाँ पार्टी निर्माणै गर्ने चरणमा पुगेको शशाङ्क कोइरालाको अनुहार देखाइसकेका थिए बिपीको छोराको। यो बिचमा फेरि एउटा नयाँ तरङ्ग गयो। अब शेरबहादुर देउवा आउने, मुद्दा फेरि हेर्ने, अब के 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 फेरि गगन थापाहरूको अनुहार चाहिँ मलिनो देखिन थाल्यो। के हो यसको पोलिटिक्स?
गगन थापालाई मलजल गरेर नर्सरीमा मलजल गरेर ल्याउने को को? पहिला तपाईँको झापाली हाम्रो के अरे सिटौला, सुरुमा सिटौला होइन,
पहिलोपल्ट मन्त्री भयो क्या उनी, एकैचोटि भयो क्या सिटौलाले मन्त्री बनाउनु, स्वास्थ्य मन्त्री बनाउँदाखेरि।
पहिला सिटौलाको खेमाबाट ऊ महामन्त्री लडेको जो बेला हारेको शशाङ्कसँग सिटौला, दोस्रोचोटि त शेखर आफै हो। गगन थापाको वृक्षारोपण गरेर नर्सरीमा वृक्षारोपण गरेर हुर्काएर ल्याएको त एउटा पहिला शेखर सिटौला, त्यसपछि शेखर। अब यिनीहरूले के थाहा पायो भने अहिले त गगन त वृक्ष वृक्ष भएछ, त्यो गगन रूपी वृक्ष वृक्ष त काटेरै फाल्नुपर्छ। यो त मैले यहाँहरूसँग सुरुदेखि नै भने हो। र अब सर्वोच्च अदालतले योपल्ट काट्ला जस्तो लाग्छ मलाई, यो गगन रूपी विष वृक्षलाई काटेर फाल्ला जस्तो मलाई लाग्छ। मलाई त्यो फिल भइरहेछ। योपल्ट काटेर फाल्न भ्याएन वा सकेन भने पनि अर्कोचोटि त यो गगन रूपी विष वृक्षलाई काटेरै फाल्नुपर्छ।
तपाईँले किन विष वृक्ष भनेको? गगन थापा भनेको त एउटा आशा अपेक्षा, एउटा नयाँ पुस्ताको एउटा ठुलो ठुलो चाहिँ आशाको केन्द्र होइन र?
हेर्दै जानुहोस् न।
कसरी तपाईँ यो
होइन, यहाँहरूले पहिला बालेन शाहलाई पनि त्यस्तै भन्नुभयो नि त। मैले त्यो बेला बालेन शाहको बारेमा, राष्ट्रपतिको बारेमा जे भने त्यो कुरा अहिले 4 महिनामा जसरी प्रुभ भयो। गगन थापा पनि वृक्ष वृक्ष हो होइन, त्यो वृक्ष वृक्ष हो, त्यसलाई काटेरै फाल्नुपर्छ। ऐजेरू हो, ऐजेरू नेपाली काङ्ग्रेसको रुखमा निस्केको ऐजेरू हो त्यो।
कसरी हो त्यो पनि भन्नु पऱ्यो नि त, यसरी आरोप मात्र लगाएर त भएन नि त। तपाईँले यस कारणले हो भनेर आधार दिनु पऱ्यो नि त।
त्यो त हेर्दै जानुहोस् न, हेरे देखिहाल्नु भयो नि। अब शेरबहादुरजी पनि फर्किँदैछ क्या रे,
तपाईँको मनको कुनामा लागेको चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिकता फेरि शेरबहादुर देउवाले पाउँछन् जस्तो त्यो लाग्न थाल्यो तपाईँलाई अहिले? त्यो अनुभूति भइराखेको छ अहिले अलि गतिविधि हेर्दाखेरि?
होइन। अब तपाईँलाई स्ट्रेट फरवर्ड भनिदिन्छु ल म, भारतको लागि काङ्ग्रेस बचाउनु अनिवार्य छ, यति हो।
त्यसका लागि शेरबहादुर देउवाहरूलाई नै दिनुपर्ने छ कि के हो कुरा?
अब के अब
ओ पनि कुरा गरौँ न।
नयाँ भन्नेहरू, युवा भन्नेहरूको हालत देखेपछि त अब के गर्ने त? तपाईँ अनुमान गर्नुहोस्, फागुन 21 मा भएको नि त निर्वाचन गत साल माघ 21 कि फागुन 21, त्यो निर्वाचन 6 महिनाभित्रमै भयो नि त।
फागुन 21 गते निर्वाचन भयो।
बङ्गलादेशमा पनि 6 महिनाभित्र निर्वाचन गर्ने भनेको कुरा 2 वर्षपछि भएको थियो। त्यो निर्वाचन यहाँ नेपालमा पनि 2 वर्ष होइन 1 वर्ष पछिसम्म सरेको भए राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी नै रहन्थ्यो, 20 सिट चाहिँ रहन्थ्यो होला, पहिलाको 20 सिटबाट 30 सिट वा 40 सिट चाहिँ हुन्थ्यो होला, तर पार्टी त यो अहिले जस्तो हुँदैन थियो। त्यसले गर्दाखेरि यो निर्वाचन गराउनुमा त भारतको ठुलो हात छ। भारतले अमेरिकासँग द्वन्द्व नगर्नको लागि, नेपालको केसलाई लिएर भारत अमेरिकासँग द्वन्द्वमा नफस्नको लागि उसले निर्वाचन गराइदियो र अमेरिकाले चाहेको जस्तो परिणाम नेपालमा आए। तिनवटा एक्काले चाहेको जस्तो परिणाम, तिनवटा एक्काको काम यहाँ भयो। अब अहिले अमेरिका र भारतको बिचमा त्यसमार्फत अमेरिकाको इच्छालाई भारतले समन्वय गरिदिए नेपालमा द्वन्द्वमा नजाने भनेर, तर अमेरिकाले चाहिँ भारतमाथि दबाब बढाउने काम चाहिँ निरन्तर जारी राखे, अहिले पनि त्यो जारी छ।
चीनलाई घेराबन्दी काम चाहिँ निरन्तर जारी राखे। अस्ति त तपाईँको एउटा तिब्बत सम्बन्धी एउटा चाहिँ कन्फरेन्स त रोक्यो हैन। भनेपछि अब अमेरिका चाहिँ आफ्नो काम चाहिँ निरन्तर गरिराख्ने अनि भारत र चीन चाहिँ चुप लाएर बस्ने भन्ने त हुँदैन नि। यो त यहाँ शक्ति सङ्घर्ष त त्यस्तो देखिएको छ नि त। त्यसले गर्दाखेरि त्यो बिचमा यदि दलकै हातमा, यदि दलीय व्यवस्थामै अब आर्मीमा शक्ति नजाने, दलीय व्यवस्थामै तपाईँको दलकै हातमा चाहिँ व्यवस्था राखिराख्ने हो भने त पुराना दलहरूलाई त फेरि बलियो बनाउनु पऱ्यो नि त। त्यसमाथि पनि काङ्ग्रेसलाई, डेमोक्रेटिक पार्टीलाई त बलियो बनाउनु पऱ्यो।
काङ्ग्रेस बलियो हुन त गगन थापा सभापति हुनु पर्यो नि। अब शेरबहादुर देउवालाई पूर्णबहादुर खड्कालाई सभापति बनाएर काङ्ग्रेस बलियो हुन्छ र भनेको।
अनि गगन थापाले त सभापति बनाएकै त हो नि, खोइ त केही त गरेन, गर्नै सकेन। अब कि बार गगन सरकार भन्ने नारा लगाइदिएकै हो, आफै निर्वाचन हारे।
त्यही त उनीहरू भन्छन् नि, गगन थापालाई सभापति बनाएर घन्टी मुनि भयो, नभए शेरबहादुर देउवाकै नेतृत्वमा गयो भए त माटो मुनि हुन्थ्यो काङ्ग्रेस भन्छन् नि त।
ठिक छ,
यतिको भए पनि बनाएको चाहिँ गगनलाई सभापति बनाएर हो अरे के।
त्यो त त्यो भित्रको तपाईँको त्यो दोकानदारी भाषा भयो। त्यसमा त्यो कस्टमर त्यहाँ नआए चाहिँ म कहाँ त आइहाल्थ्यो नि भन्ने त त्यो दोकानदारी भाषामा त म प्रवेश गर्न चाहन्न। त्यो काङ्ग्रेसीहरूको त्यो खुद्रे खुद्रे दोकानदारी मेरो अध्ययनको विषय होइन, होइन। मैले बुझाएको के हो भनेदेखि नेपाली काङ्ग्रेस भन्ने पार्टीमा भारतको ठुलो लगानी छ। विक्रम सम्वत 1980देखि नै लगानी छ त्यसमा, र त्यो पार्टी कमजोर भयो भने भारतलाई धेरै घाटा हुन्छ। अब गगनजीहरूको एउटा के अरे शेरबहादुरजीहरूको एउटा मूर्खाइ, ओलीको पछि पछि लागेर जुन मूर्खाइ गर्यो त्यसको पनिसमेन्ट गर्नुपर्ने थियो, त्यो पनिसमेन्ट भइहाले होइन। अब काङ्ग्रेसले फेरि इन्ट्याक्ट रूपमा एक ठाउँमा ल्याउँदाखेरि त्यो गगन रूपी वृक्ष वृक्षलाई त काट्नै पऱ्यो नि त। अब के गर्ने, त्यो त विष वृक्ष नै बनिदियो, अब के गर्ने?
यहाँ त गेम कस्तो भयो भने अब शशाङ्कहरूले पार्टी खोल्न ठिक्क परेका थिए, अब अदालतले उल्टाइदियो भने गगनले चाहिँ फेरि कुम्लो बोकेर हिँड्नुपर्ने स्थिति होला, नयाँ पार्टी गगनले दर्ता गर्नुपर्ने होला। गेम त जस्तो पनि हुनसक्छ नि।
हुनसक्छ, तर त्यो गगन रूपी विष वृक्ष अब काटेर फालिन्छ। त्यो ऐजेरू रुख, काङ्ग्रेसी रुख, काङ्ग्रेसको चार तारा र रुखमा जुन ऐजेरू लागेको थियो गगन रूपी, त्यो फालेर काटेर फालिन्छ र फाल्नु जरुरी छ, नेपालको लागि पनि त्यो हितकर छ। यस्ता अवसरवादीहरू राख्नु हुँदैन।
शेरबहादुर देउवा केही न केही सन्देश लिएरै आउँदैछन्
त्यो त पोलिटिक्स, एउटा पोलिटिकल लिडरले त आफ्नो किसिमको, अब तपाईँको शेख हसिना पनि बङ्गलादेश फर्किने कुरा गरिरहेको छ। शेख हसिना बङ्गलादेश फर्किने कुरालाई भारतले नै समन्वय नगरेको अवस्थामा त बङ्गलादेश फर्किन सक्दैन। शेख हसिना बङ्गलादेश फर्किनु, शेरबहादुर देउवा नेपाल फर्किनु, अनि कता कता हाम्रो बालेन्द्रले एक्लो महसुस गर्नु, कता कता बङ्गलादेशको सरकार आत्तिनु, शेख हसिना फर्किने कुरालाई लिएर होइन बङ्गलादेशको सरकार आफै आत्तिने अवस्थामा पुग्नु, यो त सबै कुरा त छ नि, इन्टरलिङ्क, यो डट्सहरूको बिचमा कनेक्सन त छ नि।
भनेको अबको बाटो पनि त्यति सहज रूपमा जानेवाला छैन। नयाँ नयाँ दृश्य परिदृश्यहरू हामीले देख्नुपर्छ नेपालको राजनीतिमा, अकल्पनीय।
नेपालको राजनीतिमा एउटा सशक्त हस्तक्षेप अब जरुरी भयो। अब यो ड्रामाबाज बन्द गर्नुपर्छ। काङ्ग्रेसको लागि त धर्म सङ्कट छ फेरि, किनभने नेपालीत्वको लागि नेपालको स्वदेशीयता, स्वदेशवादको लागि त स्वयं बीपी र पुष्पलाल पनि ऐजेहरू नै हो नि। यिनीहरू पनि एउटा तपाईँको एक किसिमको छद्म क्रुसेडर्सहरू नै भएर आएको नि त, छद्मवेशी क्रुसेडर्स हो। यो मोडर्नाइजेसन भनेकै गहिरो रूपमा भनेको यो मोडर्नाइजेसन, डेभलपमेन्ट, डेमोक्रेटाइजेसन भनेकै यो तपाईँको यो एक किसिमले यो तपाईँको क्लास स्ट्रगलको कुरा भयो। यी सबै कुराहरू कहाँबाट आयो भनेदेखि यो युरोपियन एनलाइटेनमेन्ट भन्छन्, उद्बोधन प्रबोधन कालको ज्ञानहरू, त्यसको जन्म कहाँबाट भयो भने त्यो प्रोटेस्टेन्ट एथिक्सबाट निर्माण भएको होइन। त्यो तपाईँको प्रोटेस्टेन्ट चर्चबाट प्रोटेस्टेन्टबाट त्यो प्रोटेस्टेन्ट क्रिस्चियनिटीभित्रको प्रोटेस्टेन्टहरूले निर्माण गरेको भ्यालु सिस्टमलाई क्यारी गर्नको लागि यो चिज नयाँ ज्ञानको रूपमा ऱ्यासनल वा सेक्युलर नलेजको रूपमा यो आएको हो। यो कुरो त अब म त यता हाम्रो आफ्नो सनातन ब्राह्मण श्रमण परम्पराको विद्यार्थी भएको हुनाले त्यो कुरा हामीलाई जरुरी छैन भन्ने मतको मानिस हुन्। त्योसँग हाम्रो डायलग हुन्छ, स्वाभाविक रूपमा हामी त्योसँग डायलग नै नगर्ने भन्ने हुँदैन, तर त्यसबाट नै हाम्रो मस्तिष्क पुरै क्याप्टिभ हुने कुरा म स्वीकार गर्न सक्दिनँ। अनि जसरी 70 वर्षदेखि हाम्रो माइन्ड टोटली क्याप्टिभ छ र त्यो क्याप्टिभ हाम्रो माइन्ड क्याप्टिभ गर्नलाई पुष्पलाल र बीपी कोइराला जस्तो क्यारिस्मेटिक फिगर्सको मार्फत त्यो तपाईँको विष होइन हाम्रो समाजमा प्रवेश भयो। हाम्रो ब्राह्मण श्रमण लोकायत परम्परालाई यिनीहरूले धर्म भनेर अफिम बने। म यिनीहरूको उदारवाद र मार्क्सवादलाई विष भन्छु। अफिमले मान्छेलाई लट्ठ मात्रै पार्छ, मार्दैन, तर विषले मार्छ। यिनीहरूको समाजवाद र यिनीहरूको तपाईँको प्रजातन्त्र, democracy, liberal democracy, liberal man र यिनीहरूको तपाईँको कम्युनिजम भनेको विष हो र हाम्रो समाजलाई भित्रभित्रैबाट मारिदियो। र हामी तपाईँको आज अन्त्यमा आएर हाम्रो समाज त हाम्रो सत्ता हामी त क्वासी क्रिस्चियन, क्वासी तपाईँको इस्लामिक स्टेट पो भएछ। हामीले त चाहेको थियो त डेमोक्रेटिक स्टेट भनेर भनेको थियो, लिबरल स्टेटको चाहनामा हामीले उनीहरूको पछि लागेको थियो, उनीहरूको विष पिएको थियो, अमृत ठानेर विष पिएको थियो। यतापट्टि तपाईँको हामीले त तपाईँको सोसलिस्ट स्टेट बन्छ, समाजवादी राज्य बन्छ भनेर त तपाईँको अमृत ठानेर विष पिएको थियो, मालेमाको विष पिएको थियो। तर हाम्रो त्यो विषले त हाम्रो स्वत्व पुरै मारेछ। हामी कहाँ त क्वासी क्रिस्चियन र क्वासी इस्लामिक स्टेट पो भएछ। अब नेपालमा नयाँ पुनर्जागरण जरुरी छ। त्यो पुनर्जागरणको झन्डा र पुनः नयाँ ज्ञान उदयको उद्बोधनको झन्डा हामीहरू बोक्नुपर्छ। त्यसको लागि म सम्पूर्ण देशवासीलाई आह्वान पनि गर्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। Thank you so much, thank you.
Thank you, thank you so much, thank you.